श्रोता मित्र, आज हामी मानसिक समस्याकै विषयमा कुराकानी गर्नेछौँ। फेरि उपस्थित भइसकेकी छु म सृजना तिमसिना र आज मेरो साथमा यतिखेर स्टुडियोमा नै उपस्थित हुनुहुन्छ नशा तथा मानसिक रोग विशेषज्ञ डाक्टर प्रदीप पाण्डे। आज हामी मानसिक रोगभित्र पनि पागलपन, साइकोसिसका विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, आज हामीले यो मानसिक रोगका विषयमा, मनोरोगका विषयमा थुप्रै चर्चा गरिराखेका छौँ यो कार्यक्रम मार्फत। आज चाहिँ हामी साइकोसिस को विषयमा कुरा गर्छौँ। यो साइकोसिस भनेको चाहिँ कस्तो हो त?
अब मेन्टल हेल्थमा, मेन्टल इलनेस, मानसिक समस्यामा चाहिँ दुईटा ठुलो ब्रोड क्याटेगोरिज छ है त। एउटा न्युरोसिस भनेर, अर्को साइकोसिस भनेर। न्युरोसिस भनेको त्यस्तो समस्या जुन समस्यामा चाहिँ बिरामीलाई मलाई रोग लागेको छ भनेर ज्ञान हुन्छ र बिरामी आफै अस्पतालसम्म आइपुग्छ। साइकोसिस भनेको के भने बिरामीलाई आफूलाई थाहा हुँदैन कि मलाई रोग लागिराखेको छ भनेर। ऊ कसै न कसैको सहायताबाट, उसको घर परिवारको अथवा छरछिमेकको अथवा समाजको कसैको सहायताले मात्रै अस्पतालसम्म आइपुग्न सक्छ सामान्य हिसाबमा। यसलाई त्यसरी बुझ्न सकिन्छ साइकोसिस भनेको।
यो यस्तो समस्या भएपछि चाहिँ जस्तो स्वयं व्यक्तिले थाहा पाउन सक्ने सम्भावना यसो भन्दा हुँदैन।
अब यस्तो छ, नर्मल्ली हुँदैन सामान्यतया, तर पछि पछि गइसकेपछि चाहिँ बिरामीले बिस्तारै बिस्तारै चाहिँ यो अनुभवहरू अरूलाई भएको छैन, मलाई मात्रै भइरहेछ भनेर फेरि पत्ता लगाउने पनि हुन्छ। जस्तै गरेर एउटा शब्द लिगौँ, जस्तै हेलुसिनेसन। यो हेलुसिनेसन भनेको चाहिँ के हो भने साइकोसिसको एउटा सिम्टम हो। अब यसमा चाहिँ के हुन्छ भने बिरामीले त्यस्तो आवाज सुन्ने कानबाट, अथवा त्यस्तो चिज देख्ने, अथवा त्यस्तो चिज सुँघ्ने, अथवा त्यस्तो चिज महसुस गर्ने जुन चिज अरूले गर्दैनन्। जस्तै हामी दुईजना यो कोठामा बसिराखेका छौँ, यतिखेर बस्दै गर्दाखेरि चाहिँ हजुरले कुनै एउटा आवाज सुन्नुभयो, मैले सुनिराखेको छैन, अथवा अर्को मान्छे आउँछ उसले पनि त्यो आवाज सुनिराखेको छैन। अनि तपाईँले मलाई भन्नुभयो तपाईँले यो आवाज सुन्नु भएको छ भनेर, मैले भने छैन, मैले त सुनेको छैन भनेर भने, अनि होइन त्यो बोलाइरहेछ, मलाई कसले बोलाइराखेको छ भनेर तपाईँले मलाई भनिराख्नु भएको छ, तर मैले त्यो स्वीकारिराखेको छैन। अनि सुरु सुरुमा पेसेन्टलाई यो कुरा एक्सेप्ट गर्न गाह्रो, थाहा पाउँदैन क्लाइन्टले, तर बिस्तारै चाहिँ एकजना मान्छेले पनि होइन भन्छ, अर्को मान्छेले पनि होइन भन्छ, के भइरहेछ के त मलाई त्यसो भए भनेर पछि बिस्तारै चाहिँ फेरि उसलाई यसमा एन्साइट पनि आउन सक्छ कि मलाई धेरै सम प्रब्लम, के प्रब्लम हो मलाई थाहा छैन, तर केही न केही समस्या चाहिँ छ, मैले आवाज किन सुनिरहेको छु त। अनि पछि पछि चाहिँ उसले घर परिवारलाई चाहिँ यो कुरा नभन्ने, अथवा आँखा अघिल्तिर केही देख्ने, सर्प देख्ने, कोठामा बिरालो देख्ने, कुकुरहरू देख्ने, होइन मुसाहरू देख्ने, अथवा आँखामा वरिपरि किराहरू हिँडेको जस्तो महसुस हुने, त्यस्तो खालको आँखा अहिलेतिर देख्ने, अथवा सुँघ्ने बास्ना एकदमै गन्धै छैन अथवा एकदमै नराम्रो गन्ध आउने, अथवा शरीरमा केही हिँडे जस्तो महसुस हुने, पछिल्तिर चाहिँ मेरो केही न केही छ डाक्टर साहब, यहाँ सर्प हिँडे जस्तो लाग्छ भन्ने। अनि कतिजनाले त, कति मथीमा आउने पेसेन्टहरूमध्ये कति एक दुईजनाले त त्यो निधारमा चाहिँ त्यो किराहरू छन् भन्नुहुन्थ्यो, अनि उहाँहरूले यसरी आफैले प्रेस गर्नुहुन्थ्यो छाती निधारमा, अनि त्यसलाई मारेपछि अनि देखाएर यी किरा मऱ्यो भनेर देखाउनुहुन्थ्यो। हुन त किरा हुँदैन थियो, तर उहाँको चाहिँ त्यो कि यो त्यो जुन आउँछ नि नर्मली त्यो स्वेटको पार्टहरू, अनि त्यो आइसकेपछि उहाँलाई के लाग्थ्यो भने यहाँ थियो हिजो अस्ति एकदम धेरै थियो, आज अहिले हजुरथिमा आउँदाखेरि कम भयो भन्ने त्यो खालको यसलाई पर्सेप्चुअल प्रब्लम होइन, जुन चाहिँ अनुभवको समस्या, यो चाहिँ हेलुसिनेसन अथवा पागलपनको समस्या मध्येको एउटा समस्या हो। यस्तो अवस्थामा चाहिँ पछिल्लो समयमा गएर पेसेन्टलाई थाहा हुन सक्छ, तर डिलुजनमा चाहिँ थाहा हुँदैन। फेरि
यसका लक्षणहरू के कस्ता हुन्छन् त?
ओके, हुन्छ, हस्, ल सिम्टम्समा जाउँ होइन।
लक्षणतर्फ अलिकति हामी विस्तृतमा छलफल गरौँ।
अब सिम्टम्समा जाँदाखेरि चाहिँ अघि भर्खर मैले एउटा हेलुसिनेसन भनिहालेँ, फर्स्ट सिम्टम्स यो भयो साइकोसिसको। अनि त्यही कारणले गर्दाखेरि चाहिँ जस्तै अब उनीहरूको लागि त्यो अनुभव नर्मल हुन्छ, हाम्रो लागि त्यो एबनर्मल हुन्छ। जस्तै गरेर यहाँ यही कोठामा बस्दाखेरि त्यहाँ तपाईँले कोही व्यक्ति देख्नुभयो एउटा कुनामा, राइट साइडको एउटा कुनामा तपाईँले कोही मान्छे देख्नुभयो, तपाईँले देखिसकेपछि त्यो मान्छे म जत्तिकै क्लियर हुन्छ, तपाईँलाई लाग्छ त्यो मान्छे त्यो कुर्सीमा बसिराखेको छ। अब तपाईँ त्योसित गफ गरिराख्नु भएको छ, अब गफ गर्दाखेरि के छ हालखबर, ठिक छ, सन्चो छ भनेर तपाईँ उसित कुरा गर्नुहुन्छ। अब म यहाँबाट तपाईँलाई हेर्छु, मैले तपाईँलाई हेर्दाखेरि त कोसित बोलिराख्नु भएको छ सिर्जनाजी, कुर्सीमा त कोही पनि छैन भनेपछि के हुने भयो भने तपाईँको लागि त्यो चाहिँ सत्य हो। ब्रेनमा भएको बायोकेमिकल चेन्जेसको कारणले गर्दा तपाईँले त्यो कुर्सीमा कोही खाली कुर्सीमा कोही व्यक्ति देखिराख्नु भएको छ, तर मेरो लागि त त्यो चाहिँ सत्य होइन। अब म छक्क पर्छु, सिर्जनाजी किन बोलिराख्नु भएको छ, कोसित बोलिराख्नु भएको छ होइन। त्यो कुरा हेरेपछि मान्छेलाई के हो, सिर्जनाजीलाई केही समस्या भयो कि क्या हो भन्ने खालको कुरा। अनि त्यसपछि घर परिवारले छिटो थाहा पाउने भयो। उसले बिरामीले तपाईँले किन थाहा पाउनुहुन्न भने तपाईँको लागि त्यो नभएको व्यक्ति र म उयो हामी दुइटै छौँ, त्यो दुइटै क्लियर छ, त्यो जस्तै गरेर भर्चुअल हुँदैन। अनि तपाईँले कसरी थाहा पाउनुहुन्छ कि तपाईँलाई रोग लागेको छ भने? तपाईँ त त्यहाँ अहिलेतिर मान्छे देखिराख्नु भएको छ, उसले त गफ गरिराख्नु भएको छ, उसले उत्तर फर्काइरहेछ। अनि उत्तर फर्काइ तपाईँले के छ हालखबर, तिमी यहाँबाट जाऊ, तिमी यहाँ नबस, मसँग न्यु नखोज भनेर तपाईँ भनिराख्नुहुन्छ। तपाईँको आवाज त म सुन्छु, तर म त्यो व्यक्तिलाई देख्दिनँ, त्यो मान्छेले भनेको सुन्दिनँ। अनि मलाई के लाग्छ, एक्लै बोल्न थाल्नु हो त सिर्जनाजी, एक्लै हाँसी, अलि उसले केही रमाइलो कुरा भन्छ, तपाईँ खेती त हाँस्नुहुन्छ, किन हाँसिराख्नु भएको छ सिर्जनाजी, हाँस्नुपर्ने कुनै कारण छैन, मैले त केही भनेको छैन। अथवा तपाईँ रुनु होला, अथवा तपाईँ रिसाएर गइहाल यहाँबाट भनेर तपाईँले थर्काउनु होला त्यो व्यक्तिलाई। मेरो ठाउँबाट हेर्दाखेरि त तपाईँको रिस देखेँ मैले, तपाईँको हाँसो देखेँ, तपाईँ एक्लै बोलिरहेको देखेँ, तपाईँको अनुहारको एक्सप्रेसन्सहरू, अनुहारहरू चेन्ज भइरहेछ, व्यक्ति छैन। भनेपछि क्ल्यारिटी भयो, तपाईँको लागि त्यो चाहिँ सत्य हो, बिरामीको लागि त्यो चाहिँ सत्य हो। त्यही कारणले गर्दा बिरामी कहिले अस्पतालसम्म आइपुग्दैन, किनभने त्यो अनुभव उसको लागि सत्य हो। भनेपछि इन्साइट एब्सेन्ट हुनुको कारण के हो भने मलाई रोग लागेको छ भनेर कसरी थाहा पाउने मैले, जबकि त्यो व्यक्ति त्यहाँ छ मेरो आँखा अगाडि।
तर डाक्टर साहब, कतिपयको त त्यो आफै बोल्ने गर्नुहुन्छ उहाँहरू होइन। हामीले अब सानो हुँदाखेरि पनि त्यसरी नै बोलेर हिँडिराखेको व्यक्ति देख्छौँ हामी। युवा अवस्था अथवा हामी हाम्रो उमेर बढ्दै गएपछि उहाँहरू वृद्ध भएपछिसम्म पनि उहाँहरू बोल्दै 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 हिँडेको कतिपय हामीले देखिराखेका छौँ।
यस,
अब त्यस्ता व्यक्तिहरू पनि यो समस्याग्रस्त हुन्छन् भनेर भन्ने त
होइन, त्यो होइन। तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। अब यसमा क्ल्यारिटी के कुरामा हुनु पर्यो भने त्यही भएर हामीले नर्मली पेसेन्ट आउने बित्तिकै उहाँलाई बोलिसकेपछि हामी पहिलो प्रश्न गर्छौँ, तपाईँ त एक्लै बोल्नुहुन्छ अरे नि, कोसित बोल्नुहुन्छ? त्यतिखेर दुईटा उत्तर हुनसक्छ। एउटा उत्तर हुनसक्छ, त्यहाँ अहिलेतिर मान्छे थियो, यसरी बसेको थियो, मैले देखाएको थिएँ, उहाँलाई जति भने पनि उहाँले पत्याउँदै पत्याउनु मेरो कुरा, मान्छे अहिलेतिर छ भने मैले कतिचोटि भने तर मान्दै मान्नुहुन्न मेरो घरको मान्छेले, म के गरौँ डाक्टर साहब, मलाई खालि गल्ती भन्छ यिनीहरूले, मसँग आएर त्यो मान्छेले कुरा गर्छ, मलाई उल्लु बनाउँछ यिनीहरूले भनेर घरको मान्छेमाथि आक्रोश पोख्ने एउटा पक्ष भयो। त्यो पागलपनको मानसिक समस्या साइकोसिसको पार्ट भयो। अब अर्को पक्ष के हुनसक्छ भने यस्तै गरेर बोल्ने मान्छेहरू आउनुहुन्छ, हामी उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुहुन्छ भने, होइन डाक्टर साहब मेरो यो पहिलेदेखिको बोल्ने स्वभाव हो, त्यो मनमा एकदम धेरै कुराहरू आइरहन्छ, अनि आएपछि मेरो त्यो कुराहरू सम्झेर अलिअलि बोल्दै जाने बानी हुन्छ, त्यो नर्मल हो। कसै कसै के हुन्छ भने जसको मनमा थट प्रोसेस एकदम धेरै चल्छ, विचारहरू कन्टेन्टहरू एकदम धेरै आउँछ, त्यो मान्छेको चाहिँ त्यो ब्रेनमा धेरै कन्टेन्ट आइसकेपछि मुखमा अलिअलि आफैसँग कुरा गर्दै हिँड्ने बानी हुन्छ, त्यो चाहिँ कम्प्लिटली नर्मल हो। यो हामीले पनि बेला बेलामा गरिराखेका हुन्छौँ, तर प्राय स्ट्रेसमा हुँदा, टेन्सनमा हुँदा, अथवा चाहिँ नर्मल्ली बढी खुसी हुँदा, अथवा बढी मन चञ्चल हुँदा, अथवा कुनै कुरा हुँदाखेरि चाहिँ यो अवस्थामा हामीले एउटा सर्टेन टाइममा गर्छौँ, तर फेरि त्यो हराउँछ। मुख अलिअलि लिप्सिङ भन्छ, अलिअलि अलिअलि मुख चलाए जस्तो गरेर अलिकति मुख चलाएको जस्तो गर्ने, तर प्रष्टसँग मान्छेसँग कुरा गरे जस्तो गरेर हाउभाउ नै प्रकट हुने, यहाँबाट गइहाल भन्ने त्यस्तो खालको हुँदैन। उहाँहरू एक्लै अलिअलि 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 मटर गर्नुहुन्छ, अलिअलि शब्द बाहिरबाट हेर्दाखेरि चाहिँ अलिअलि कुरा गरेको जस्तो हुन्छ, प्रष्टसँग बुझिँदैन, उहाँले आफ्नो कुरा आफैसँग गरिराख्नुहुन्छ। म यस्तो गर्छु, बाटोमा गफ गर्दै गर्दै जाँदा मान्छेले प्लान बनाउँदै जान्छ, अनि कसैले दिमागमा प्लान बनाउँछ, कसैले मुखले बोल्दै भन्छ, म यहाँ जान्छु, यहाँ गएपछि यस्तो गर्छु, त्यसपछि यस्तो गर्छु, अनि त्यहाँ जान्छु, त्यहाँ जान्छु भन्छ। अब बाहिरबाट हेरेको मान्छे एक्लै बोलिरहेको छ मान्छे, त्यो चाहिँ नर्मल हो है। फेरि
त्यो सँगसँगै जस्तो कतिपयले गुनासो पनि गरेको सुनिन्छ, सायद यहाँसम्म पनि त्यस्ता बिरामी आइपुगेका हुन सक्छन्। विगतमा भएका अथवा आफूले अगाडि गरेका या देखेका कुनै पनि कुराहरू, घटनाहरू सम्झिएर एक्लै अफिसमा होस् या घरमा होस् एक्लै हाँस्दिने, एकदम ठुल्ठुलो स्वरमा हाँस्ने, आफै प्रतिक्रिया जनाउने, त्यस्तो चाहिँ धेरै नै गरेर परिवारका सदस्यहरू पनि एकदम तनाव भइसक्यो, उहाँ सधैँ बोल्नुहुन्छ, हाँस्नुहुन्छ, यो त अहिले त सामान्य जस्तै हुन पनि लाग्यो, तर सधैँ उहाँको बानी नै यस्तै छ भनेर भन्ने गरेको पनि पाइन्छ। यो चाहिँ कस्तो हो त? त्यसलाई कसरी हेर्ने?
यो चिजमा, यो कुरामा के प्रश्न हुनु पर्यो भने यदि केही गरी उहाँले पास्ट मेमोरिजहरू सम्झिएर हाँसेको हो भन्ने कुरा प्रश्न छ भने यो नर्मल हो। पहिला यो कुरामा क्लियर हुनु पर्यो, त्यो उहाँको स्वभाव हो है त, त्यो उहाँको स्वभाव हो, त्यसमा पनि कम गर्न सकिन्छ, तर त्यसलाई रोगको दायरामा यसमा हाल्नु मिल्दैन, एकदमै प्रष्ट हुनुपर्छ। किनभने त्यो चिज उहाँले आफैले सम्झिएर, कति मान्छेले विगतलाई सम्झेर रुन्छन्, विगतलाई सम्झेर हाँस्छन्, कसैको त्यसको मात्रा बढी हुन्छ, कसैको त्यसको मात्रा कम हुन्छ। त्यो हामी सबैले गर्छौँ। हेर्नुहोस्, हामी बाटोमा हिँड्दा हिँड्दै हामीलाई यादै हुँदैन, हामीले कुनै कुरा सम्झिरहेको हुन्छौँ, मन दङ्ग परिरहेको हुन्छ। अनि यो सबै हामी एज अ होल हामी 3-3.5 करोड छौँ भने हामी 3.5 करोडले नै यो गर्छौँ। हामी बाटोमा हिँड्दा हिँड्दै कहिलेकाहीँ कसैले भनेको कुरा, चित्त दुखेको कुरा भन्यो भने अनुहार निराश हुन्छ, दिक्क लागे जस्तो, पुरै दिनै दिक्क लाग्ने हुन्छ पास्ट मेमोरिजहरू सम्झिएर। यो नर्मल हो।
तर त्यसको हद छ। कोही मान्छेलाई अलिक कम असर गर्छ यसले, कसैलाई बढी गर्छ, कसैले एकछिन गर्छ बिर्सिन्छ, फेरि आफ्नो बाटो लाग्छ। तर यो लङ रनसम्म पास्ट मेमोरिजहरू, पेनफुल मेमोरिजहरू सम्झेर दिक्क माइन्ड राख्यो भने चाहिँ यसले पछिल्लो समयमा साइकोलोजिकल प्रब्लम्सहरू ल्याउन सक्छ। तर त्यो चाहिँ योसँग जोडिएन, यो चिजमा क्लियर हुनु पर्यो। उसलाई प्रश्नसँग सोध्नु पर्यो, तिम्रो अघिल्तिर कोही छ कि थियो कि थिएन, कोही मान्छेसँग कुरा गरेको हो कि तिमी एक्लै आफ्नो मनसँग कुरा गरेको हो, आफ्नो विगतका कुराहरू बोलिरहेको हो, यो कुरा सोध्नु पर्यो है त। एउटा हेलुसिनेसन भयो। त्यो बाहेक अब अर्को सिम्टम्स के हुनसक्छ? डिलुजन है त। डिलुजन भनेको शङ्काको समस्या। अब यो चाहिँ थुप्रोमा हुन्छ, जस्तै पर्सिस्टेन्ट डिलुजन डिसअर्डर भन्ने छ। अर्को चाहिँ एक्युट साइकोसिसमा पनि यो डिलुजनको सिम्टम्सहरू आउँछ, सिजोफ्रेनियामा यो सिम्टम्सहरू आउँछ, अनि त्यसपछि बाइपोलार डिसअर्डर भन्ने छ, त्यसमा पनि डिलुजनको समस्या सिम्टम्सहरू आउँछ। अब यो रोग अनुसार फरक फरक छ। जस्तै गरेर एउटा भनौँ मेनिया भन्ने, बाइपोलारको मेनिया भन्ने समस्या, जसमा चाहिँ बिरामीलाई एकदमै खुसी, आनन्द, रमाइलो, तपाईँ उहाँ जानुभयो भने जस्तो मान्छे पनि त्यहाँ गएपछि खुसी हुन्छ, एकदमै हाँस्ने, रमाइलो गर्ने, नचिनेको मान्छेलाई पनि नमस्ते हजुर, कता जानु लानु सबै ठिक छ, मेरो त एकदम राम्रो चलिरहेछ, तपाईँको प्रगति विवरण के छ सुनाउनुहोस् भन्ने, हात मिलाउन जाने, एकदम ऊ जस्तै लाग्छ कि तपाईँले उसले जो मान्छेसँग कुरा गरिरहेछ उसलाई वर्षौँदेखि चिन्छ, जबकि उसले त्यो व्यक्तिलाई पहिलोपटक भेटेको। अनि उसको अनुहार हेर्दाखेरि पनि त्यहाँ कहीँ दुःखको कुरा छैन, दङ्ग छ। अनि सुत्न पनि सुत्नै पर्दैन मलाई, किन सुत्नु पर्यो, अहिले हाम्रो जीवन भनेको कर्म गर्ने बेला हो भन्ने 2 घन्टा 3 घन्टा सुते पुग्ने। उसलाई 3-4 घन्टाभन्दा बढी सुत्नै पर्दैन। रातिमा पनि उसले लुगा धुन सक्छ, दिनमा 3-4 चोटि नुहाउन सक्छ, भजन कीर्तन गर्न सक्छ, एकदमै एक्टिभ लाइफ बिताउन सक्छ उसले है। र त्यो सँगसँगै उसलाई डिल्युजन अफ ग्रान्डियोसिटी भन्ने छ। मैले यो डिल्युजनको कुरा ल्याउनलाई मैले यो कुरा जोडेको। डिल्युजन अफ ग्रान्डियोसिटी भनेको चाहिँ यो के हो भने म जे पनि गर्न सक्छु, मसँग केही एकदम स्पेसल किसिमको पावर छ र त्यो पावरले, जस्तै गरेर उहाँले मसँग आएको मलाई याद छ, मैले जुन हस्पिटलमा काम गरेको थिएँ त्यो हस्पिटलमा भर्ना भएको बिरामीले के भन्नुभएको थियो भने, तपाईँ यहाँ अस्पतालमा जागिर गरेर राख्नु चाहिँ हस्पिटलै मेरो हो, मैले बनाइदिएको यो अस्पताल, तपाईँले के भन्ठान्नु भएको छ, तर म बाहिर अहिलेतिर तपाईँको अहिलेतिर देखिया पो छैन र ब्याकग्राउन्डमा त मै छु, तपाईँले त्यो कुरा पछि थाहा पाउनुहुन्छ।
हजुर।
अघि भर्खर मलाई उहाँ प्रचण्डजीले फोन गर्नुभएको थियो, उहाँसँग भर्खर मेरो आधा घन्टा पहिला कुरा भएको थियो। तपाईँहरूले थाहा पाउनुहुन्न त्यो छुट्टै कुरा हो। I'm a big man, म ठुलो मान्छे हो। उहाँ तपाईँको स्टाफहरूलाई भनिदिनुहोस् मलाई राम्रोसँग ट्रिट गरोस्, मसँग अघि आएर सिस्टरले राम्ररी कुरा गर्नुभयो, त्यसरी बोल्न मिल्छ यति ठुलो मान्छेलाई? जबकि उहाँ सामान्य व्यक्ति हो, एसएलसी पनि पास गर्नुभएको थिएन र उहाँले जब पनि गर्नुभएको छैन। त्यस्तो भन्न खोजेको होइन उहाँको प्रोफेसनलाई, तर मैले भन्न खोजेको त्यो हाइट अफ लेभल उहाँको जुन चाहिँ प्राइम मिनिस्टरसम्मको कुराहरू आयो अथवा त्यो चिजहरू आयो, त्यो चिजसम्म पुग्ने उहाँको आफ्नो त्यो एफिसियन्सी, इफेक्टिभनेस चाहिँ होइन। त उहाँको कुरा अनुसार, उहाँको काम अनुसार त्यो चिजहरू मिल्दैन थियो। भनेपछि यो डिल्युजन अफ ग्रान्ड। अनि यो हामीले उहाँलाई प्रश्न खोज्यो भने होइन होला, प्रचण्डजीले तपाईँलाई कहाँ फोन गर्नुहुन्छ, उहाँ त्यस्तो व्यस्त प्रधानमन्त्री जस्तो मान्छे, उहाँले तपाईँलाई फोन गर्नुहुन्छ त भन्दाखेरि होइन, व्यस्त त व्यस्त हुनुहुन्छ, तर उहाँलाई केही सल्लाह सुझाव चाहियो भने हप्तामा एकचोटि मसँग कुरा गर्नुहुन्छ। भनेपछि they are ready to give answer. तपाईँ जस्तो सुकै क्वेसन सोधे पनि उनीहरूले त्यसलाई जस्टिफाएबल रूपमा एन्सर दिन्छन् र प्रुभ गरेरै छोड्छन् कि प्रचण्डजीले मसँग कुरा गर्नुभएको थियो। भनेको यो बुझ्न मैले भन्नु खोजेको डिल्युजन भनेको के भने फल्स बिलिफ। उहाँलाई पनि पुरा विश्वास छ कि प्रचण्डले मलाई फोन गरेको थियो, मसँग कुरा भएको थियो, फल्स बिलिफ, पुरा विश्वास, म ठुलो मान्छे हो भन्ने विश्वास। अनि उहाँसँग गोजीमा 500 रुपियाँ भयो भने बाँड्दै हिँड्ने र अरूसँग लोन लिएर पैसा लिएर बाँड्दै हिँड्ने, म जन्मेकै अर्काको सेवाको लागि हो, दुखीको सेवा गर्नको लागि भनेर सबैलाई पैसा बाँड्दै हिँड्ने। तर उहाँलाई के थाहा छैन भने मेरो एफिसियन्सी त्यो छँदै छैन, मलाई घरमा खानलाई पनि गाह्रो छ। भनेपछि यो जङ मैले भने यो फल्स बिलिफ भयो है त। यो बाहेक यो एउटा ग्रान्डियोसिटीको कुरा भयो। त्यस्तै गरेर डिल्युजन अफ पर्सिक्युसन, शङ्का लाग्ने, सँगै बाटोमा हिँडिरहेको छु, म एउटा बाटोमा हिँडिरहेको छु, हिँड्दा हिँड्दै चाहिँ देब्रेतिर बसेको मान्छेले, बाटोमा हिँडिरहेको मान्छेले चाहिँ मलाई यसरी हेऱ्यो भने यसले मलाई आँखा तरेर हेऱ्यो, यसले केही प्लान गरिरहेछ, बिगार्न केही खोजिरहेछ, मलाई बिगार्ने मार्ने षड्यन्त्र गरिरहेछ भन्ने खालको यो डिल्युजन अफ पर्सिक्युसन भन्छौँ हामी। यसमा चाहिँ उसलाई के लाग्छ भने वरिपरि बसेका मान्छेले मेरो लागि प्लान गरिरहेछन्, मेरो कुरा काटिरहेछन्, मलाई जिस्काइरहेछन् र बिगार्ने मार्ने षड्यन्त्र गरिरहेछन् भन्ने खालको फिल आउन सक्छ। यो चाहिँ साइकोसिस क्लियर सिजोफ्रेनियाहरूमा देखिन्छ है। त्यस्तै गरेर डिप्रेसनमा पनि यो डिल्युजनको सिम्टम्सहरू देखिन्छ। डिप्रेसनमा चाहिँ कस्तो हुन्छ भने डिल्युजन अफ गिल्ट, आज जे जति कुराहरू बिग्रिएको छ, जे जति समस्या भइरहेको छ मेरो जीवनमा, मेरो परिवारमा, त्यो सम्पूर्णको दोषी म स्वयं हो। त्यही कारणले गर्दाखेरि म यो संसार छोडेर जानु नै उपयुक्त हुन्छ। Delusion of guilt.
हजुर डाक्टर साहब, हामी कुराकानी निरन्तर नै राख्नेछौँ। त्यसभन्दा अगाडि मैले एउटा एसएमएस राखिहाल्छु।
हजुर
हामीलाई लेख्नु भएको छ समाधान नेपालजीले, उहाँले लेख्नु भएको छ, धेरै पढ्न र लेख्न मन लाग्छ, त्यही कारणले गर्दा राति निन्द्रा पनि कम आउँछ, के गर्ने, यो सधैँ जस्तो भइरहेको छ भनेर भन्नुभएको छ।
हजुर। यति मात्रै लेख्नु भएको छ होइन?
हजुर
अब यसमा चाहिँ सबभन्दा पहिला के बुझ्नु पर्यो भने, अब फेरि यो कुराहरू सुन्दाखेरि उहाँहरूलाई अलिकति ऊ हुनसक्छ। पहिला चिज त के क्ल्यारिटी हुनु पर्यो भने पढ्नु र लेख्नु आफैमा गलत चिज होइन, होइन? सबभन्दा पहिला तपाईँलाई पढ्न मन लाग्यो, लेख्न मन लाग्दैमा तपाईँलाई मेनियाको सिम्टम भयो भन्ने हो सोच्नु पर्दैन। पढ्न खोज्नु, लेख्न खोज्नु नर्मल अवस्था हो। तर के भने त्यसको कारणले गर्दाखेरि तपाईँले आफ्नो स्लिप चाहिँ बिगार्न पाउनुहुन्न, स्लिप डिस्टर्बेन्सेस गर्न चाहिँ पाउनुहुन्न। जस्तै गरेर उहाँले के भन्नु, मलाई धेरै पढ्न खोज्दा खोज्दै म निद्रा बिगारिरहेको छु भनेर। अहिलेको यङ जेनेरेसन्सहरूमा भएको प्रब्लम म के देख्छु भने प्राय मेडिकल फिल्डमा हेर्नुहोस्, इन्जिनियरिङ फिल्डमा हेर्नुहोस् अथवा अरू सेक्टर्सहरूमा हेर्नुहोस्, त्यो जुन रेस छ, जुन स्पिड छ ग्रोथको, त्यो स्पिडलाई मेन्टेन गर्नको लागि they are working very hard, एकदमै मेहनत गरिरहेका छन् young generation, it's very good. तर के भने त्यो गर्दै गर्दाखेरि 12 बजेसम्म, 1 बजेसम्म, 2 बजेसम्म बसेर पढ्ने चलन, यो ट्रेन्डले गर्दाखेरि चाहिँ लङ रनमा उहाँहरूको साइकोलोजिकल विकनेस, मेन्टल हेल्थमा प्रब्लम्स, यो किनभने यो रिदममा यसले चाहिँ स्लिप हाइजिनमा उहाँहरूलाई प्रब्लम गर्यो। राति सुत्नको लागि बनाइएको, तपाईँ 9 बजे, 10 बजे र 11 भन्नुहोस्, त्यहाँदेखि तपाईँ नर्मली 5 बजे, 6 बजे, 7 बजेसम्म तपाईँले त्यो खालको रिदम लाइफमा मेन्टेन गर्नुभयो भने तपाईँलाई लाइफमा कहिले पनि प्रब्लम नआउन सक्छ, किनभने ब्रेनले प्रपर रेस्ट पायो। तर महिनौ महिनासम्म, अब एक्जामको अघिल्तिर भोलि एक्जाम छ, आज पढ्नु धेरै छ भने त्यो अनदर पार्ट हो, कुनै 1-2 दिनको लागि कन्सिडर गर्न सकिन्छ। तर अहिले के भइरहेछ भने महिनौ महिनासम्म 1 बजे 2 नबजिकन सुत्न कोसिसै नगर्ने, कि भिडियो गेम खेलेर बस्ने, कि पढ्ने, कि युट्युब चलाएर बस्ने, कि फेसबुक चलाएर बस्ने, कि च्याटिङ गरेर बस्ने। यो चिजले लङ रनमा किन 1 बजे 2 बजेतिर सुत्ने र 9 बजे 10 बजे उठ्ने, अनि यसले उहाँहरूको त्यो ब्रेनको जुन क्लक छ त्यो क्लकलाई नै समस्या क्रिएट गरिदियो। त्यो भएर उहाँले पढ्न लेख्नु is okay, स्लिपमा प्रब्लम ल्याउनु भएन, स्लिप हाइजिन मेन्टेन गर्नु पर्यो, टाइममा सुत्ने, टाइममा उठ्ने र एउटा फिजिकल एक्सर्साइज गरेर राख्नु पर्यो।
हजुर श्रोता मित्र, आज हामी कुराकानी गरिरहेका छौँ साइकोसिस अर्थात् पागलपन को विषयमा। यो मानसिक समस्याभित्रकै एक पार्ट हो। यसै विषयमा आज केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ नशा तथा मानसिक रोग विशेषज्ञ डाक्टर प्रदीप पाण्डेसँग। र यदि डाक्टर पाण्डेलाई यहाँहरूले भेट्न चाहनुहुन्छ भने जावलाखेलमा रहेको अल्का अस्पतालमा प्रत्येक दिन भेट्न सक्नुहुन्छ र उहाँको मोबाइल नम्बर रहेको छ 9841741929, 9841741929 रहेको छ। डाक्टर साहब, फेरि पनि मैले एउटा एसएमएस नै राखिहाल्छु। उहाँले नाम चाहिँ लेख्नु भएको छैन, लेख्नु भएको छ मलाई 2 दिन जति राम्रो सुते भने फेरि केही दिनसम्म राति निन्द्रा लाग्दैन, अनि त्यसपछि फेरि टाउको धेरै दुख्छ, अनि फेरि 2-3 दिन जति रेस्ट पायो भने फेरि निन्द्रा लाग्दैन, यस्तो दोहोरिरहन्छ भन्नुभएको छ। यो समस्या नै हो त?
अब यस्तो, अब जस्तै गरेर हरेक 2 दिनपछि 2-3 दिन निद्रा पर्दैन भने यो समस्या भयो। किनभने उहाँको केही कुरा गर्दाखेरि 30 दिनमा करिब करिब 12-15 दिन जस्तो नै निद्रा बिग्रियो, अलि लामो समय भयो। त्यो ड्युरेसन अफ अब निद्रा पर्दैन भन्दा कति घन्टा नसुत्ने हो, 5-6 घन्टा सुत्ने, पहिला 8-9 घन्टा सुत्ने, अरू बेलामा 5-6 घन्टा सुत्ने हो भने त्यहाँसम्म कन्सिडर गर्न सकिन्छ। तर होइन, 2 दिन चाहिँ म 7-8 घन्टै सुत्छु, बाँकी 2 दिन चाहिँ म सुत्दै सुत्दिनँ भने त त्यसले पछिल्लो समयमा उहाँलाई समस्या क्रिएट गर्छ। जस्तै गरेर जुन दिन उहाँ सुत्नुहुन्न त्यो नसुतेको अर्को दिन उहाँलाई बिहान उठ्दाखेरि टाउको दुखेको महसुस हुने, टाउको गरुङ्गोपना महसुस हुने, अनि त्यसपछि गएर चाहिँ जिउ थाकेको जस्तो महसुस हुने, सानसानो कुराहरूमा रिस उठ्ने, दिउँसो चाहिँ अलिकति छटपट छटपट भएको जस्तो महसुस हुने, यो खालको लक्षणहरू चाहिँ त्यो 2 दिनमा आउन सक्छ। पहिलो यो चिज भयो। र अर्को चिज उहाँले टाउको दुखाइको कुरा गर्दै गर्दाखेरि टाउको दुख्ने समस्याले गर्दा निद्रा बिग्रिएको त होइन। कति मान्छेलाई हामीले पहिला पनि कुरा गरेका थियौँ, यो टेन्सन हेडेक भन्छौँ, माइग्रेन हेडेक भन्छौँ, यसको कारणले गर्दाखेरि स्लिप डिस्टर्बेन्सेस हुन्छ, निद्रामा समस्या आउँछ। त्यो कारणले गर्दा यदि उहाँलाई लामो समयदेखि टाउको दुख्ने समस्या छ र उहाँले उपचार गराउनु भएको छैन भने यो टेन्सनको कारणले गर्दा, माइग्रेनको कारणले गर्दाखेरि टाउको दुख्यो र त्यसले गर्दाखेरि अनि फेरि साइकोलोजिकल प्रब्लम्सहरू आयो, त्यो पनि हुनसक्छ। टाउको दुख्दाखेरि चक्कर आउने, उल्टी आउला जस्तो हुने, त्यस्तो खालको सिम्टम्सहरू छ कि छैन, गरुङ्गोपना हुने, अथवा होइन कहिलेकाहीँ मात्रै दुख्छ, महिनामा एक दुईचोटि मात्रै दुख्छ भने त त्यो ठिकै हो, तर त्यसको फ्रिक्वेन्सी पनि बढी छ र यो टाउको दुख्ने समस्या लामो भयो, अहिले निद्रामा पनि समस्या छ भने त उहाँले एकचोटि डक्टरलाई देखाउनुपर्छ।
डाक्टर साहब, यो हामीले अघि दुईवटा लक्षण त अघि कुराकानी गर्यौं, के के छन् त अरू लक्षणहरू के हुन सक्छन्?
हो, जस्तै गरेर अब त्यो बाहेक चाहिँ अरू सिम्टम्सहरू चाहिँ के हुनसक्छ भने जस्तै गरेर टोलाउने, टोलाएर बस्ने, एकातिर हेर्ने होइन, त्यो सिम्टम्स हुनसक्छ। त्यस्तै गरेर चाहिँ अर्को सिम्टम्स चाहिँ स्लिप डिस्टर्बेन्सेस, प्रपर तरिकाले नसुत्ने होइन, किनभने उनीहरूलाई त्यो जो मान्छेलाई शङ्का लागिरहेको हुन्छ उनीहरूलाई चाहिँ कस्तो लाग्छ भने राति आएर मलाई कसैले केही गर्ने हो कि भनेर। कति मान्छेले त मेरो बिरामीहरूले चाहिँ रातिमा खुकुरीहरू नै राख्ने आफ्नो सिरानी मुनि, किनभने मलाई चारैतिरबाट मान्छेले घेरिरहेछ, कुनै पनि बेला मलाई र मेरो परिवारलाई अट्याक गर्न सक्छ, त्यही भएर म सेफ हुनुपर्छ भनेर खुकुरीहरू राख्ने, राति रातिमा गएर चाहिँ झ्यालबाट च्याएर हेर्ने कोही मान्छे तल आयो कि भनेर, त्यस्तो खालको स्वभावहरू, त्यो सिम्टम्सहरू हुनसक्छ। अनि त्यस्तै गरेर चाहिँ अरू समस्या चाहिँ खानाहरू पनि नखाइदिने, घरमा आफ्नै मान्छेले दिँदाखेरि पनि मलाई बिष पो हालेर दियो कि भनेर चाहिँ दबाईहरू नखाने, यस्तो खालको सिम्टम्सहरू पनि हुन्छ। त्यस्तै गरेर अरू समस्याहरूमा चाहिँ तपाईँको कस्तो हुन्छ भने बिहेभियरल प्रब्लम्सहरू, जस्तै गरेर चाहिँ एकदमै एग्रेसिभ हुने, रिसाउने, न्यु खोज्ने, झगडा गर्ने होइन, चिच्याउने, त्यस्तो खालको सिम्टम्सहरू हुन्छ। र कति साइकोसिसमा चाहिँ कस्तो हुन्छ भने शब्द संयोजन गर्न नसक्ने, जस्तै मैले अहिले बोलेको हजुरले बुझिराख्नु भएको छ, तर अहिले त्यस्तो खालको कुनै पेसेन्ट भयो भने त्यसलाई स्पिच इन्कहरेन्स भन्छ, जसमा चाहिँ के हुन्छ नि उहाँले बोल्न त बोल्नुहुन्छ, तर म 1 घन्टादेखि 2 घन्टा बसेर उहाँको कुरा सुन्ने प्रयास गर्छु, शब्द म बुझ्छु, तर त्यहाँ सेन्टेन्स कुनै पनि बन्दैन, त्यस्तो समस्या पनि हुन्छ।
हजुर
जस्तै गरेर उहाँले सेन्टेन्स भन्नुहुन्छ तर त्यो सेन्टेन्सको पुरा अर्थै छैन, टुक्रिन्छ होइन। अथवा नियोलोजिजम, तपाईँको चाहिँ नयाँ शब्दहरू बनाइदिनुहुन्छ उहाँहरूले, लुजनिङ अफ एसोसिएसन, शब्द शब्दको बिचको संरचनाले राम्रो नभएको कारणले गर्दाखेरि उहाँहरूले बोलेको कुरा प्रष्ट रूपमा बुझिँदैन। यी खालका समस्याहरू चाहिँ यसलाई पोजिटिभ सिम्टम्स अफ साइकोसिस भन्छौँ। त्यस्तै गरेर अरू सिम्टम्सहरू पनि छन्, जस्तै गरेर नेगेटिभ सिम्टम्समा चाहिँ पेसेन्ट चाहिँ कोठामा, एउटा कोठामा थपक्क बसिराख्ने, अनि घरको मान्छेलाई यसलाई समस्या लागेछ भने कसरी थाहा पाउने, कोठामा उसको कोठामा एक्लै बस्ने, नबोल्ने, खाना बोलायो भने खाना जाने तर आफै खान नआउने, नुहाइधुवाइ नगर्ने, सरसफाइमा ध्यान नदिने, अनि जस्तै कोठाबाट बाहिर निस्किएर अनेक काम गर्ने र त्यो कामको कुनै पनि अर्थ नहुने, जस्तै ढुङ्गाहरू बटुल बाटुल गर्ने, माटोहरू बटुल्ने, तिनीहरूलाई कोठामा ल्याएर राख्ने, अथवा बिना कारण खाल्डो खनेर बस्ने, अनि सोद्धाखेरि यसको कारण के हो उहाँलाई पनि थाहा छैन, किन गरिराखेको छु भनेर।
हजुर, कसरी थाहा पाउने त? जस्तो यहाँले भनिरहेको लक्षणहरू हेर्दाखेरि कोही त अब जस्तो कृषि पेसा गर्ने अथवा खेती किसान गर्ने या कुनै काममा त्यस्तै व्यस्त हुने मान्छेहरू त त्यही काममा लागिरहेछ, काम पनि गरिरहेछ भने जस्तो परिवारले देख्दाखेरि उसलाई समस्या पनि भएको हुन सक्ने भयो। अब कसरी थाहा पाउने?
होइन, अब यसमा सिम्पल चिज के छ भने सबभन्दा यो चिज थाहा पाउन गाह्रो छ हेर्नुहोस्, सबभन्दा पहिलो कुरा, किनभने यो कतिपल्ट हामी साइकियाट्रिस्ट थियौँ, फिजिसियनहरू होइन, साइकियाट्रिस्ट थियौँ आउँदाखेरि पनि हामीलाई पनि 2टा 3टा 4वटा सेटिङमा मात्रै उहाँहरूलाई नेगेटिभ सिम्टम अफ सिजोफ्रेनिया भएको छ भनेर हामी थाहा पाउँछौँ। कतिपल्ट त हामी आफैले पनि त्यसमा डिप्रेसन हो कि भनेर झुक्किन्छौँ, किनभने डिप्रेसनमा पनि व्यक्ति बोल्दैन, हेर्दाखेरि निराश जस्तो देखिन्छ, भनेको काम गर्छ, धेरै इन्ट्रेस्ट देखिन्छ, अनि ती व्यक्तिहरू चाहिँ कतिपल्ट डिप्रेसन भनेर डिप्रेसनको दबाई खाइरहेका हुनसक्छ, तर उनीहरूलाई साइकोसिसको समस्या हुनसक्छ। एउटा चिज के बुझ्नु पर्यो भने मेरो छोरालाई यो सिम्टम्सहरू छ भने पहिला कस्तो थियो अहिले कस्तो छ। जस्तै 3 to 6 मन्थ्समा उसको स्वभाव पुरै चेन्ज भयो, पहिला सबै ठिक थियो तर अहिले बोली कम छ, पहिला घुलमिल गर्थ्यो, घरबाट बाहिर जान्थ्यो, इन्ट्रेक्सन्स गर्थ्यो, कम्युनिकेट गर्थ्यो, अहिले कोठाभित्रै बस्छ। बाबु किन कोठामा किन बाहिर घुम्न जान्छ भन्दा होइन ठिकै छ भन्ने कोठामै बस्ने। एक दिन दुई दिन नर्मल हो, एक दिन दुई दिन नर्मल, तर त्यो एउटा सिम्टमले मात्रै भएन, त्यो एउटा सङ्केत हो त्यो सिम्टम। त्यस सँगसँगै अरू पनि व्यवहारहरूदेखि उसको भिजन कुनै हुँदैन, उसको प्लान केही पनि हुँदैन, उसको आफ्नो इच्छा शक्ति, सेल्फ स्टिम, जस्तै मान्छेको चाहना हुन्छ, आज सपिङ गर्न जान्छु, आज फिल्म हेर्न जान्छु, अथवा आज साथीलाई भेट्न जान्छु, अथवा म यो पढ्छु, उसको त्यस्तो के पनि हुँदैन।
तर कतिपय अभिभावकहरू उहाँहरूका छोराछोरीहरू चाहिँ मेरो छोरा अन्तर्मुखी स्वभावको छ अथवा मेरो छोरी यस्तो छ, कोठामा बसिरहने, आफ्नै धुनले बसिरहेको हुन्छ, हामीसँग नि खासै कुरा गर्दैन, बाहिरको मान्छेहरूसँग इन्टरेक्सन त छँदै छैन, बाहिर घुम्न डुल्न पनि मन पराउँदैन, तर नर्मल हो, सानैदेखि यस्तै त हो नि भनेर भन्नुहुन्छ। के त्यस्ता व्यक्तिहरू पनि समस्या भएका हुन सक्छन् त?
हुन पनि सक्छन्, नहुन पनि सक्छन्, दुइटै चिज क्ल्यारिटी बुझ्नु पर्छ। जस्तै गरेर तपाईँले भनेको जस्तै गरेर कति व्यक्तिको स्वभावै हुन्छ, that is introverted personality होइन। पर्सनालिटीमै के हुन्छ भने they are reserved comparatively, दिदीभन्दा बहिनी कम बोल्ने, दिदीभन्दा बहिनी इन्ट्र्याक्ट, तर इन्ट्र्याक्टै नगर्ने होइन, इन्ट्र्याक्ट पनि गर्छन् उनीहरू, कम्युनिकेसन पनि गर्छन्, तर बाउआमाले कम्पेरिजन गर्दाखेरि चाहिँ योभन्दा यो कुरा गर्छन्। तर इन्ट्रोभर्टेड भयो भने तपाईँले एउटा कुरा के याद गर्नु पर्यो भने उनीहरूको कामहरू गोल ओरिएन्टेड हुन्छ, कम त बोल्छ तर पढाइ त राम्रो छ नि त, स्कुल त जान्छ नि त, कम त बोल्छ, कुरा त गर्दैन, कोठामै बस्छ, तर फेरि घरमा कोठामा आएर फेरि आफै खाना पकाइदिन्छ, आफ्नो ख्याल गर्छ, आफ्नो ड्रेसहरू मेन्टेन गर्छ, नुहाइधुवाइ गर्छ, सबै चिज त गरेकै छ, तर कम बोल्छ, बढी कोठामा बस्छ, त्यतिले मात्रै सिम्टम पुगेन।
एउटा एसएमएस आएको छ डाक्टर साहब, राखिहालौँ। उहाँले नाम चाहिँ लेख्नु भएको छैन। लेख्नु भएको छ, मलाई सानो सानो कुरामा धेरै डर लाग्छ, धेरै आत्तिन्छु, कसैसँग खुलेर बोल्न सक्दिन, राम्ररी सोच्न पनि नसकेको जस्तो लाग्छ भन्नुभएको छ।
अब सबभन्दा पहिलो चिज त उहाँलाई यो समस्या भएको कति भयो, यो सिम्पली एङ्जाइटीको सिम्टम्स हो है त। अब अरूको अघिल्तिर गएर कुरा गर्न सक्दिनँ भन्दाखेरि उहाँलाई अहिले आएको हो भने कतै उहाँलाई सोसियल फोबिया भन्ने एङ्जाइटीको एउटा स्पेक्ट्रम त्यतातिर पो गयो कि भन्ने जस्तो सुनिन्छ। त्यसमा चाहिँ मान्छे चाहिँ समाजमा गएर कुरा गर्न नसक्ने, घुलमिल हुन नसक्ने, मलाई केही भइहाल्छ, म बेइज्जत पो हुन्छु कि, अरूले नराम्रो पो भन्ठान्छन् कि भन्ने त्यो एउटा फिलले उनीहरू सोसाइटीमा जान चाहँदैन। त्यो खालको एउटा पार्ट हो कि अथवा सिम्पली एङ्जाइटीमा डर लाग्ने, ढुकढुकी हुने र आफ्नो सेल्फ एस्टिम कम भएको कारणले गर्दाखेरि बाहिर गएर कुरा नसक्ने, त्यो पनि हुनसक्छ। अब उहाँले कुरा खुलाउनु भएको छैन, तर अब यो 5-7 दिन 10 दिन भएको भने तपाईँले आफूले प्रयास गर्नुहोस्। तर यदि यही symptoms more than a month, एक महिनाभन्दा बढी भइसकेको छ अवस्था हो भने चाहिँ उहाँले एकचोटि प्रपर तरिकाले साइकाट्रिस्टलाई देखाउँदा ठिक होला।
फेरि पनि अर्को एसएमएस नै राखिहाले। उद्धवजीले लेख्नु भएको छ, मेरो बडी सुकेर गइसक्यो डाक्टर साहब, मनमा धेरै खेलिरहन्छ, यो बानी मेरो सानैदेखि थियो, अहिले 20 इयर्सको भएँ, बाहिर कुरा सुन्दा यस्तो बानीकै कारणले गर्दा मेरो बडी नबढेको रे भन्ने सुन्छु, यस्तो पनि हुन सक्छ, यही हो त सल्युसन के हुन्छ यसको भन्नुभएको छ।
ओके, अब चिज अलिकति भेग भयो है त। उहाँको कुरा सुन्दाखेरि के सुनिन्छ भने उहाँको अलिकति बडी मास चाहिँ आफूले भने जस्तो छैन है त, अलिकति दुब्लो हुनुहुन्छ भन्न खोज्नु भयो होला उहाँले, एउटा पार्ट। र अर्को एस्पेक्ट के भने मैले बढी कुरा खेलाउँछु भन्नुभएको छ, दोस्रो एस्पेक्ट। अनि मैले बढी कुरा खेलाएको कारणले गर्दाखेरि मेरो वेट नबढेको हो कि भनेर भन्नुभएको छ। तर त्यो 100% सही नहुन सक्छ। यदि तपाईँको वेट बढेको छैन भने त्यसमा मेडिकल कजहरू हुनसक्छ है त। उहाँको न्युट्रिसन स्ट्याटस के छ, खानाको इन्टेकहरू के छ, त्यो चिजहरूलाई ख्याल गर्नु पर्यो। हो, कति मान्छेको चाहिँ धेरै विचार गर्दाखेरि एउटा कुरा के बुझ्नुपर्छ भने धेरै विचार मनमा आयो भने त्यसले तपाईँको एनर्जी चाहिँ खान्छ, यो चाहिँ बुझ्नु पर्यो। एनर्जी खाएपछि मेटाबोलिजम बढी फास्ट हुन्छ र मान्छे अलिकति थाकेको विक फिल गर्न चाहिँ गर्छ। तर सोचेर मात्रै मेरो तौल घटेर यति भयो भन्ने चिज त्यो भनिहाल्नुभन्दा पहिला उहाँले के सोच्नु पर्यो भने पहिला अरू कुनै मेडिकल कज छ कि छैन भनेर पहिला फिजिसियनलाई देखाउनु पर्ला। फिजिसियनले हेरेर केही पनि छैन भनेर भन्नुभयो भने चाहिँ अनि उहाँले पछि एकचोटि ओपिनियन लिनको लागि साइकेट्रिस्टसँग गएर भेट्दाखेरि राम्रो हुन्छ, त्यो चिज हेर्नु पर्यो। र आफ्नो थट प्रोसेसमा पनि उहाँले काम चाहिँ गर्नुपर्छ, मैले यसलाई कसरी कम गर्ने भनेर उहाँले त्यो विचारमा चाहिँ काम गर्नु पर्ला।
फेरि पनि एसएमएस नै राखिहाल्छु म। उहाँले लेख्नु भएको छ, म नरदेवीबाट पार्वती श्रेष्ठ, मलाई चाहिँ खालि टाउको दुखिरहन्छ, के भएको होला कुन्नी भन्नुभएको छ।
ओके, अब उहाँले केही पनि भन्नुभएको छैन, खालि टाउको दुखिरहन्छ भनेर भन्नुभएको छ।
हजुर
अब यो फङ्सनल हेडेकको पार्ट हुनसक्छ। जस्तै यदि उहाँलाई एक महिनाभन्दा बढी, 2-3 महिना, 5-6 महिना, 1-2 वर्षै भइसक्यो भने चाहिँ उहाँलाई अब घरमा स्ट्रेसको कारणले गर्दा हुने टेन्सन हेडेक भन्छौँ, माइग्रेन हेडेक भन्छौँ, अथवा अरू कुनै समस्या टाउकोतिर चोट पो परेको थियो कि होइन, त्यस्तो चोट परेको छैन, ज्वरो आएको छैन, टाउको दुख्दा उल्टी पनि आउँदैन, तर टाउको भारी भएको जस्तो हुन्छ, दुख्छ अनि आफै हराउँछ भने यो टेन्सन हेडेकको लक्षण हो। अब सामान्यतया यसमा नर्मली सिटामोलहरू खाँदाखेरि कम हुन्छ, तर होइन दबाई खाएर कम भइराखेको छैन, खान्जेले ठिक हुन्छ, फेरि आउँछ र यो भएको लामो समय भयो भने उहाँले एकचोटि साइकेट्रिस्टसँग गएर देखाएर यसको मेडिसिन्स प्रपरली खानुपर्ने हुन सक्छ। तर अब यसमा उहाँको डायग्नोसिस यही हो भन्नको लागि उहाँले सिम्टम्सहरू सबै क्लियरली भन्नुभएको छैन।
हजुर श्रोता मित्र, आज हामी कुराकानी गरिरहेका छौं साइकोसिस अर्थात पागलपनको विषयमा। मानसिक रोगभित्रै रहेको यो एउटा पाठ हो। यस विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौं। यतिखेर हामीसँग हुनुहुन्छ स्टुडियोमा नशा तथा मानसिक रोग विशेषज्ञ डाक्टर प्रदीप पाण्डे। डाक्टर साहब, यो यदि पागलपन भएका बिरामीहरू छन् परिवारमा, अब परिवारले पनि थाहा पाइसक्यो मलाई समस्या छ, यो मेरो छोरालाई अथवा मेरो परिवारमा मेरो फ्यामिलीको यो व्यक्तिलाई समस्या छ भन्ने थाहा पाइसक्यो र उपचार पनि सुरु गर्यो भने अब त्यो पछि उपचार त एक ठाउँमा रह्यो, परिवारको पनि भूमिका आफ्नै फरक खालको भूमिका रहन्छ त्यहाँ, कसरी ह्यान्डल गर्ने त, कस्तो खालको व्यवहार गर्ने, के गर्ने परिवारका अन्य सदस्यहरूले?
हजुर। अब यो चाहिँ पागलपनको रोगको लक्षण अनुसार फरक पर्छ। जस्तै गरेर चाहिँ अब मेनिया छ, एक्युट साइकोसिस छ भने यो चाहिँ छिटो राम्रो हुन्छ, टेन्सन लिनु परेन। तर कडा मानसिक रोग जस्तै सिजोफ्रेनिया खालको समस्याहरू छ भने चाहिँ के बुझ्नु पर्यो भने सबभन्दा पहिला कुरा यो रोग लामो जान्छ। सिजोफ्रेनियाको चाहे जुनसुकै टाइप्स होस्, प्यारानोइड होस्, क्याट्रोनिया, अरू कुनै सिम्टम्सहरू हेभिफ्रेनिक भन्छ होइन, अनडिफ्रेन्सिएटेड भन्छ, यो खालको टाइप्सहरू छ भने चाहिँ यो लामो समय जान्छ, कतिको त लाइफ लङै पनि जान सक्छ है त, एउटा चिज। र अर्को पक्ष के बुझ्नु पर्यो भने बिरामीले दबाई रेगुलरली खानु पर्यो। बिरामीले दबाई खुवाउँदाखेरि बिरामीले आफै खाइरहेछ के अरे अहिले राम्रो छ भनेर हामीले नर्मली धेरैमा के देख्छौँ भने बिरामीलाई राम्रो हुँदै जान्छ, राम्रो भएपछि घर परिवारले अब आफै खान सक्छ के अरे भनेर वास्ता नगरेको र पछि बिरामीले दबाई छोडेर फेरि रिल्याप्स भएर फर्किएको अवस्था। सकेसम्म रोगलाई फर्किन दिनु भएन। तपाईँले जो डाक्टरलाई देखाइराख्नु भएको छ त्यही डाक्टरसँग प्रपरली भनेको टाइममा गएर फलोअप गर्नुहोला र डाक्टर साहबसँग सल्लाह गरेर बन्द गर्न मिल्ने रहेछ भने घटाउँदै लाने, होइन भने प्रपरली मेडिसिन्स खुवाउने। मेडिसिन्सको पार्टमा ख्याल गर्नु पर्यो, किनभने बिरामीले दबाई खाएको छैन भने के बुझ्नु पर्यो भने बिरामीको समस्या बल्झिएको हुनसक्छ। कतिपल्ट रोग फर्किएको बिरामीकै मान्छेलाई थाहा हुँदैन, पत्ता लगाउन सकिँदैन, त्यो एउटा पार्ट भयो।
यसो भनिरहँदा डाक्टर साहब, जस्तो हामीसँग नर्मल हामी कुरा गरिरहेका छौँ, मलाई नि पनि देख्दा नर्मल देख्ने मान्छेले र मलाई नि पनि समस्या भएको हुन सक्ने भयो नि त। जस्तो हामीले नर्मल देखेका व्यक्तिहरूलाई नि यो समस्या छ भनेर भन्न सकिने अवस्था
हुन सक्छ। तर अब यस्तो हो, उहाँहरूले केही न केही कम्प्लेन गर्नु पर्यो होइन, केही न केही भन्नु पर्यो, तर भित्रपट्टि हुनसक्छ, बाहिरबाट न। मैले भन्न खोजेको यसको मतलब के बुझ्नु पर्यो भने सबै कुरा बिहेभियरमा देखिन्छ भन्ने जरुरी छैन। जस्तै गरेर चाहिँ बाहिर गएर ढुङ्गाले हान्दै हिँड्ने, मान्छेलाई जे पाए त्यही कुरा गर्ने अथवा कपडा च्यात्ने मात्रै पागलपनको लक्षण नहुन सक्छ। जस्तै शङ्का मात्रै गर्ने, सस्पिसियसनेस, पर्सिस्टेन्ट डिलुजनल डिसअर्डर पनि यही साइकोसिस अथवा पागलपनको एउटा सेम क्याटेगोरीमा आउँछ। तर त्यो बाहिरबाट हेरेर कसरी बौला बौलाहा भन्ने नेपाली समाजले भनेको बौलाहा र यो साइकोसिसमा अलिकति फरक छ है त। हामीले बौलाहा भनेको बाटोमा गएर हिँड्ने मान्छेलाई, ढुङ्गा हान्ने मान्छेलाई भनिरहेछौँ, त्यो पनि साइकोसिसमा पर्छ र शङ्का पनि साइकोसिसमा पर्छ। शङ्का गर्ने भनेको त अरू सबै ठिक छ नि, खाना खान्छ, अफिस जान्छ, सुत्छ, उठ्छ, उसले बस एउटा व्यक्तिलाई शङ्का गर्छ, आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई, तर ऊ पनि साइकोसिसकै क्याटेगोरीभित्र पर्यो।
शङ्का।
तर त्यो नेपाली समाजले भनेको जस्तो पागलपन भएर ढुङ्गा हान्दै पिट्दै हिँड्दै गर्ने भएन। साइकोसिस अन्तर्गत पर्सिस्टेन्ट डिलुजनल डिसअर्डर भनेर पर्यो होइन।
हजुर,
पागलपन भनेर भन्ने कि नभन्ने भन्ने कुरा प्रश्न डिस्कसनको विषय हुन सक्छ, किनभने यो स्टिग्माको शब्द हो, यो वर्ड हो, त्यसको नेपाली फर्म त्यो होइन। पर्सिस्टेन्ट डिलुजनल डिसअर्डर भनेको पागलपनै चाहिँ होइन, तर साइकोसिसलाई प्राय मान्छेले पागलपन भनेर बुझ्ने भएको भएर हामीले त्यसरी संज्ञा दिएको हो। तर शङ्का पनि साइकोसिसभित्रै पर्छ, किनभने त्यो शङ्कामा पनि व्यक्तिलाई मलाई रोग लागेको छ भनेर ज्ञान हुँदैन। मलाई पक्का लाग्छ कि मेरी श्रीमती अरूसँग लागि, अनि उसको मेरो बुवाले, मेरो मम्मीले, मेरो दाजुभाइले, मेरो साथीभाइले होइन, त्यस्तो होइन त किन शङ्का गर्छस्, तिमीहरूलाई के थाहा छ, ऊ कहाँ कहाँ जान्छ, के गर्छ भने मलाई पो थाहा हुन्छ त भनेर त्यो बिरामीले जति तपाईँले ट्रस्ट गर्नु खोज्दाखेरि पनि उसले एक्सेप्ट गर्दैन।
जस्तो परिवारले यस्तो अवस्थामा परिवारले कसरी पत्ता लगाउन सक्छ? त्यो स्वयं शङ्का गर्ने व्यक्तिले त अब छ अरूलाई यहाँले भने जस्तो हो नि, मलाई थाहा छ, म यसमा विश्वस्त भइसकेँ भनेर उसले त्यही खालका गतिविधिहरू देखाइदिन्छ जब अरू फ्यामिलीलाई होइन भनिरहँदा पनि, र हो कि भने यस्तो वातावरण उसले क्रिएट गर्छ भने कसरी थाहा पाउने त? जब परिवार पनि पीडित भइराखेको हुन्छ उसको त्यो समस्याको कारणले, परिवारलाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन।
अब यसमा चाहिँ के छ भने यो डिस्कसनको विषय हुनसक्छ। सबभन्दा पहिला सुरुमा चाहिँ डिस्कसन हुन्छ, तर बुझ्न के पर्यो भने एउटै घरमा होइन, जस्तै गरेर श्रीमान पनि छोरा पनि छ, बुहारी पनि छ, र सपोज बाउ आमाले चाहिँ देखेका छैनन् भने अब सबभन्दा पहिला त सपोज छोराले आफ्नो बुहारीलाई शङ्का गरेको छ भने सिम्पली सोध्न पर्यो कि के सोध्न पर्यो भने ल भन, ल तैँले भनेको कुरा ठिक हो होइन, अथवा तिमीले भनेको कुरा ठिक हो, तेरो बुहारी तेरो श्रीमतीको कोसित शङ्का छ भन, हामी त्यो केटालाई तेरो आँखा अहिलेतिर ल्याएर हामी प्रश्नसँग सोध्छौँ भनेर घर परिवारले सिम्पली सोध्न सक्छ। अथवा घर परिवारले बुहारीसँग पनि यो कुरा सोध्न सक्छ, तर बुहारीले होइन ल मलाई मान्छे देखाउनुहोस्, म जे गर्न पनि तयार छु भनेर बुहारीले भन्छ, तर चाहिँ छोराले चाहिँ होइन शङ्का छ भनेर भनिसकेपछि के हुनु पर्यो भने त्यो क्लियरिफाई हुँदैन है त, त्यो क्लियरिफाई हुँदैन। र फेरि त्यो व्यक्तिले के गर्छ भने फरक फरक मान्छेलाई देखाइदिन्छ। जस्तै गरेर शङ्का लाग्यो भने के गरिदिन्छ भने बाटोमा किराना पसलमा बसिरहेको दाइ छ भने उसँग पो लाग्यो कि, घरमै कोही पाहुना आयो भने योसँग पो सम्बन्ध भयो कि, जोसँग पनि सम्बन्ध हुने।
यदि त्यो रियल हो भने नर्मल्ली के हुन्छ भने एउटा व्यक्ति हुन्छ, एउटा केटीलाई उसको श्रीमतीले सम्बन्ध राखी कतिजनासँग सम्बन्ध राख्न सक्छ? एउटासँग नै राख्छ। एउटा सजिलो उपाय के छ? यदि एउटै व्यक्ति तोकिएको छ भने साँच्चीकै सम्बन्ध हुन सक्छ। यो मेरो श्रीमतीको यो व्यक्ति रमेश अथवा उमेश कसैसँग सम्बन्ध छ भनेर कसैले भनिदियो, श्रीमानले भनिदियो भने त्यो सम्बन्ध भएको हुनसक्छ। त्यो व्यक्तिको बारेमा के गर्न पाइयो? उसले नाम पनि कहिले भन्दैन र हरेक व्यक्तिलाई शङ्का गरिरहन्छ र खालि कुरा घुमाइरहन्छ। होइन मलाई थाहा छ, म भन्दिनँ पनि भन्छ। उसको श्रीमतीले चाहिँ के भन्छ भने ल देखाउनुहोस् नि त मान्छे भन्दा देखाउन सक्दैन, भनेपछि कुरा घुम्यो।
हजुर डाक्टर साहब, एउटा एसएमएस नै आएछ, उहाँले लेख्नु भएको छ, सुमन श्रेष्ठ, मलाई चाहिँ खालि यो ढाड कम्मर दुख्छ, हस्पिटल जाँदा पनि केही भएको छैन, तर ढाड कम्मर चाहिँ अत्याधिक दुख्छ, यो यी समस्याभित्र पर्छ त भन्नुभएको छ, यो पर्ने सम्भावना हुन्छ हुँदैन?
यस्तो पर्न सक्छ। जस्तै गरेर सोमाटोफर्म भन्ने इलनेसमा चाहिँ स्पेसिफिक पेन डिजर्डर हुन्छ, ब्याक पेनहरू हुने अथवा चाहिँ पाताहरू दुख्यो भने जुन स्क्यापुलर एरिया छ घाँटीभन्दा तलको एस्पेक्टहरू त्यहाँ दुख्ने, घाँटी दुख्ने, त्यो खालको प्रब्लम साइकोलोजिकल एस्पेक्टबाट हुन्छ। तर त्यो साइकेट्रिस्टलाई देखाउनुभन्दा पहिला तपाईँले अर्थोपेडिसियनलाई देखाउनु भएको छ कि छैन, पहिलो क्लियरिफाई त्यो हुनु पर्यो। अर्थोपेडिक डक्टरलाई देखाइसक्नु भएको छ र अर्थोपेडिक डक्टरले केही पनि छैन भनेर भनेको अवस्था हो भने तपाईँले आफ्नै सम्पूर्ण डकुमेन्टहरू लिएर तपाईँले गराएको जाँचहरूको कागज बोकेर तपाईँले साइकेट्रिस्ट जानुभयो भने यो चिजको क्लियरिफिकेसन हुन सक्छ। तर ढाड दुख्ने समस्या पनि मानसिक समस्या अन्तर्गत पर्न सक्छ यदि त्यो हड्डीको डक्टरले केही पनि छैन भनेर भनिसकेको अवस्था हो भने।
हजुर, समस्या लागेपछिको कुरा गऱ्यौँ यतिन्जेल हामीले, जस्तो समस्या हुनुभन्दा अगाडि यो साइकोसिसलाई चाहिँ रोक्न सकिन्छ?
अब यसमा चाहिँ कस्तो छ भने केही हदसम्म, जस्तै गरेर सबै त नसकिएला, जस्तै गरेर जेनेटिक भन्छौँ हामी, जस्तै गरेर बाउआमाबाटै सरेर गएको हो भने धेरै गर्न सकिँदैन। तर के चाहिँ छ भने स्ट्रेसको कारणले गर्दाखेरि पागलपनमा जानेको सङ्ख्या थुप्रो छ। जस्तै भूकम्पको कारणले गर्दाखेरि पागलपनको समस्या भएर आउने मान्छेहरूको सङ्ख्या पनि हामीले भेट्यौँ। भनेपछि स्ट्रेसलाई कसरी ह्यान्डल गर्ने भन्ने चिज महत्त्वपूर्ण विषय भयो, पहिलो चिज यो भयो। र दोस्रो एस्पेक्ट के भने तपाईँको जीवनशैलीमा तपाईँले काम गर्नु पर्यो। सबभन्दा पहिलो चिज ब्रेनको रेस्टको कुरा, स्लिप प्रपरली सुत्ने, प्रपरली उठ्ने गर्नु पर्यो, फिजिकल एक्सर्साइजहरू बेला बेलामा गरिराख्नु पर्यो र त्यो सँगसँगै रक्सी खाने, गाँजा खाने अथवा चाहिँ चुरोट खाने, ट्याब्लेट खाने व्यक्तिहरू कोही हुनुहुन्छ भने त्यो चिजहरूलाई सकेसम्म बन्द गर्नु पर्यो या कम खानु पर्यो। किनभने अल्कोहल खाएर साइकोसिस अथवा पागलपनमा जाने अथवा गाँजा खाएर पागलपनमा जाने अथवा चाहिँ यो अरू ट्याब्लेट्सहरू, इन्जेक्सन्सहरू खाएर यङ जेनेरेसन्सलाई यो कुरा चाहिँ खाएर पनि यो मानसिक समस्याहरू, पागलपनमा जाने समस्याहरू बढी भएको कारणले गर्दाखेरि यो चिजमा चाहिँ सुरुदेखि नै काम गर्नु पर्यो र यो आफ्नो मेन्टल हेल्थलाई कसरी स्ट्रङ बनाउने भनेर काम गरियो भने धेरै हदसम्म चाहिँ यसलाई रोक्न सकिएला।
डाक्टर साहब, अन्त्यमा मैले छोटोमा उत्तर चाहे। यसमा थप यस्ता बिरामीहरूले स्वयंले जब थाहा पाउँछन्, थाहा नपाउँदा त सकिएन, थाहा पाइसकेपछि कसरी चाहिँ उनीहरू आफूलाई अझै शान्त र अलि सुरक्षित राख्न सक्छन्?
हो, यसमा सबभन्दा पहिला चिज के बुझ्नु पर्यो भने जो व्यक्तिलाई साइकोसिस समस्या छ र बिरामीले रियलाइज गर्यो कि मलाई यो समस्या छ भने दबाई खानु सबभन्दा महत्त्वपूर्ण चिज छ। किनभने दबाई छोड्ने बित्तिकै समस्या बल्झिन्छ। कतिपल्ट कस्तो भइदिन्छ भने दबाई खाएर बिरामी 2 देखि 3 महिनामै राम्रो भइदिन्छ, अनि त्यसपछि गएर दबाई खानुपर्छ लामो समय। अनि बिरामीलाई के लाग्छ भने मलाई सबै ठिक भइसक्यो, मैले दबाई किन खाने त? त्यसको प्रश्नको उत्तर उसले भेट्दैन। जब मलाई के पनि समस्या छैन त्यसमाथि मैले मानसिकको दबाई किन खाने भन्ने उसलाई फिल हुन्छ। तर उसले के रियलाइज गर्दैन भने दबाईको कारणले गर्दा ऊ स्टेबल भइरहेको हो, दबाई छोडेपछि उसको समस्या फर्किन्छ। त्यो डक्टरले भन्दा भन्दै पनि उसलाई त्यो एक्सेप्ट गर्न गाह्रो हुन्छ। त्यो कारणले गर्दा दबाई प्रमुख विषय भयो, दबाई प्रपरली खानु पर्यो, छोडे पनि डक्टरको सल्लाहले, आफ्नो चिकित्सकको सल्लाहले छोड्नु पर्यो एउटा चिज। त्यो बाहेक चाहिँ आफ्नो स्लिप हेबिटमा काम गर्नु पर्यो र रक्सीहरू, गाँजाहरू कम गर्नु पर्यो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।